देख तू निस्बत अपनी मेरी रूह तू आँखा खोल। देख तू निस्बत अपनी मेरी रूह तू आँखा खोल। ए तेरे कानों सुने, ए तेरे कानों सुने, हक बका के बोल। देख तू निस्बत अपनी मेरी रूह तू आँखा खोल। कौन ज़मीं में तू खड़ी, कहाँ है तेरा वतन? कौन ज़मीं में तू खड़ी, कहाँ है तेरा वतन? कौन कसम तेरी रूह का, कौन असल तेरा तन? कौन कसम तेरी रूह का, कौन असल तेरा तन? देख तू निस्बत अपनी मेरी रूह तू आँखा खोल। कौन मिलावा तेरा असल, तू बिछुड़ी क्यों कर? कौन मिलावा तेरा असल, तू बिछुड़ी क्यों कर? तू तो ही याद न आवहे, तू तो ही याद न आवहे, जो ते सुना नहीं दिल भर। देख तू निस्बत अपनी मेरी रूह तू आँखा खोल। देख तू निस्बत अपनी मेरी रूह तू आँखा खोल। प्राणनाथ प्यारे की, सदगुरु महाराज की, सुंदर साथ की, प्राणनाथ प्यारे की, सदगुरु महाराज की। देख मेहर तू हक की, खोला दई हकीकत। देख मेहर तू हक की, खोला दई हकीकत। देख इलम तू बेशक, दई अपनी मार्फत। देख तू निस्बत अपनी मेरी रूह तू आँखा खोल। देख तू निस्बत अपनी मेरी रूह तू आँखा खोल। ए तेरे कानों सुने, ए तेरे कानों सुने, हक बका के बोल। देख तू निस्बत अपनी मेरी रूह तू आँखा खोल। प्राणनाथ प्यारे की, सदगुरु महाराज की।
महामत कहे मेहर मोमिनो हके करी वास्ते तो। महामत कहे मेहर मोमिनो हके करी वास्ते तो। कौन देवे सुख बका, कौन देवे सुख बका, बिना नाथ संग। देख तू निस्वत अपने मेरी रूह तू आँखा खोल। ते तेरे कानों सुने, ते तेरे कानों सुने, हक बका के बोल। देख तू निस्वत अपने मेरी रूह तू आँखा खोल। देख तू निस्वत अपने मेरी रूह तू आँखा खोल। बोलिए श्री प्राणनाथ प्यारे की जय, सदगुरु महाराज की जय, समस्त सुंदर साथ की जय। देख तू निस्वत अपने मेरी रूह तू आँखा खोल, तै तेरे कानों सुने हक बका के बोल, हक बका के बोल। बोलिए श्री प्राणनाथ प्यारे की जय। साक्षात धाम का धनी, आत्मा का मालिक, आत्मा का प्रियतम सच्चिदानंद परब्रह्म परमात्मा युगल स्वरूप श्री रास श्यामाजी एवं श्री राजी महाराजजीको दिलको स्वरूप, आनन्दको स्वरूप श्यामाजी, श्यामाजी र अङ्ग समस्त यहाँ उपस्थित सुन्दर साथजी, सर्वप्रथम हामी हाम्रो आत्माको मालिक, आत्माको प्रियतम सच्चिदानन्द परब्रह्म परमात्मा युगल स्वरूप श्री रास श्यामाजीको अत्यन्त कोमल नुरी चरण कमलमा करबद्ध रूपमा प्रेम प्रणाम गर्दछौँ। प्रणामजी। र प्राणद सुन्दर साथजी, आजको यो आनन्दको क्षणमा, आजको यो खुसीको क्षणमा, आजको यो प्रेमको वातावरणमा स्वयं प्रेमको स्वरूप श्री राजी महाराजजी, इष्टको स्वरूप श्री प्राणनाथजी इन्द्रावती सखीको धाम हृदयमा विराजमान भएर श्री कुलजम स्वरूप साहेबको यो खिलवत किताबको अत्यन्तै सुन्दर चौपाई प्रकरण 9 को पहिलो चौपाईको माध्यमबाट तपाईँ हामी सुन्दर साथीलाई भन्दै हुनुहुन्छ, देख तू निस्वत पनि मेरी रूह तू आँखा खोल। हे सुन्दर साथी, तिमीहरू कति भाग्यमानी छौ। राज्यसँगको सम्बन्ध, राज्यसँगको नाता कति महान छ। आफ्नो जुन यो निस्वत, आफ्नो यो भाग्यलाई, यो राजी महाराजजीको मेहरलाई तिमीहरूले एकपल्ट आफ्नो आत्माको नजर खोलेर, आफ्नो आत्माको आँखा खोलेर त हेर, महसुस गर कमसेकम कि हामी कति भाग्यमानी रहेछौँ। हामीलाई राजी महाराजले कति धेरै मेहर, कति धेरै कृपा गर्नुभएको रहेछ। तपाईँ हामीले कमसेकम आफूले आफूलाई यो राज्यको कृपालाई, राज्यको महाराजको मेहरलाई हामीले महसुस गरेर त हेर, तिमीहरूले स्वयं थाहा पाउनेछौ कि राजी महाराजजीले कति धेरै तपाईँ हामीलाई मेहर गर्नुभएको रहेछ, कृपा गर्नुभएको रहेछ। राजी महाराजले कति धेरै तपाईँ हामीलाई प्रेममा डुबाउनु भएको रहेछ। राजी महाराजले कति धेरै तपाईँ हामीलाई उस अखण्ड परमधामको आनन्दमा डुबाउनु भएको रहेछ। तपाईँ हामीलाई यो असल जड दुःखको संसारमा पनि उस अखण्ड परमधामको सच्चित आनन्द यहाँ प्रकट गराएर राजी महाराजले परमधामकै जस्तो सुख, परमधामकै जस्तै आनन्द, परमधामकै जस्तो प्रेम तपाईँ हामीलाई यहाँ दिनुभएको छ। र आफूबाट एक पल, एक सेकेन्ड, एक घडी पनि अलग हुनुभएको छैन तपाईँबाट। स्वयं राजी महाराजजी तपाईँ हाम्रो दिलमा बसेर, सुन्दर साथको बिचमा बसेर, वाणीमा विराजमान भएर तपाईँ हामीलाई परमधामको सुख दिइरहनु भएको छ। र हामी यति धेरै भाग्यमानी छौँ, तपाईँ हामी यति धेरै भाग्यशाली छौँ र आफूले आफैलाई यो महसुस गर भनेर राजी महाराजले यो चौपाईको माध्यमबाट तपाईँ हामीलाई झन् भन्नु झन् आनन्दमा, प्रेममा डुबाउने प्रयास गरिरहनु भएको छ, महसुस गराइरहनु भएको छ।
बोलिए श्री प्राणनाथ प्यारे की जय। र यहाँ स्वयं राजी महाराजले मेरी रूह तू आँखा खोल, हे सुन्दर साथी तिमीहरू मेरो आत्मा हौ। रूह भनेको आत्मा, हे मेरो आत्मा, तिमीहरू चाहिँ मेरो आत्मा हौ, तिमीहरू अरू कसैका पनि होइनौ। दुनियाँमा तिमीहरू गयौ, संसारमा गयौ, तर संसारको जीवहरूलाई मुक्ति दिनको लागि मात्रै गएका हौ। तिमीहरू संसारकै हुनको लागि गएका होइनौ, दुनियाँकै हुनको लागि तिमीहरू दुनियाँको बिचमा गएका होइनौ, मायाकै हुनको लागि तिमीहरू मायामा गएका होइनौ। मायामा फँसिएका जीवहरूलाई, दुनियाँमा फँसिएका जीवहरूलाई अखण्ड मुक्ति दिनको लागि तिमीहरू मुक्तिदाता बनेर तिमीहरू गएका हौ। तर तिमीहरू दुनियाँकै लागि हुनको लागि, मायाकै हुनको लागि, संसारकै हुनको लागि गएका होइनौ। तिमीहरू संसारका होइनौ, तिमीहरू मायाका होइनौ, तिमीहरू दुनियाँका होइनौ, तिमीहरू त कसका हौ? स्वयं राज्य मेरो हौ तिमीहरू। मेरी रूह त्यो आत्म आँखा खोल र मेरो आत्माहरू हो तिमीहरू, मेरो अभिन्न अङ्ग हो तिमीहरू। मेरो दिलको स्वरूप श्यामाजी हुनुहुन्छ, मेरो आनन्दको स्वरूप श्री श्याम महाराज हुनुहुन्छ र श्यामाजीकै अङ्ग तिमीहरू सुन्दर साथहरू हौ। यसको मतलब तिमीहरू पनि जसरी श्यामाजी मेरो आत्माको स्वरूप हुनुहुन्छ, दिलको स्वरूप हुनुहुन्छ, आनन्दको स्वरूप हुनुहुन्छ, त्यसैले तिमीहरू सुन्दर साथहरू पनि, तिमीहरू सखीहरू पनि, तिमीहरू रूहहरू पनि मेरो आनन्दको स्वरूप हौ, प्रेमको स्वरूप हौ तिमीहरू, मेरो दिलको स्वरूपहरू हो तिमीहरू। त्यसै कारणले तिमीहरू बिना म रहन सक्दिनँ र म बिना पनि तिमीहरू रहन सक्दैनौ। र तिमीहरूको र हाम्रो अटुट सम्बन्ध छ, कहिले पनि नटुक्रिने सम्बन्ध छ, निस्वार्थ छ, त्यस्तो खालको सम्बन्ध छ तिमीहरूसँग। त्यसै कारणले गर्दाखेरि हे सुन्दर साथी, र म तिमीहरूको एकमात्र दोला हुँ, तिमीहरूको एकमात्र तिमीहरूको सहायक हुँ र तिमीहरू मात्रै मेरो अङ्ग हौ। संसारका जीवहरू मेरो अभिन्न अङ्ग होइनन्, मेरो केवल अक्षर ब्रह्मको हुकुमद्वारा सृष्टि भएका जीवहरू हुन्, तर मेरो अभिन्न अङ्ग, मेरो दिलको स्वरूप, मेरो आनन्दको स्वरूप त तिमीहरू सुन्दर साथहरू हौ। त्यसै कारणले गर्दाखेरि हे सुन्दर साथी, तिमीहरूको केवल संसारको नजर मात्रै छैन, तिमीहरूको विशेष नजर चाहिँ आत्माको नजर छ। आत्माको नजर खोलेर मलाई हेर, प्रत्यक्ष तिमीहरूले सामुन्ने, म तिमीहरूको सामुन्ने तिमीहरूले मेरो दर्शन पाउनेछौ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र तपाईँ हामीले सामान्य रूपमा त होइन, यो शरीरको आँखालाई देखिरहेका छौँ होइन, शरीरकै नजरलाई देखिरहेका छौँ। शरीरको नजरले, यो देहको नजरले त तपाईँ हामीले राजी महाराजले धारण गर्नुभएको जुन यो सुन्दर साथको स्वरूप छ, यो सुन्दर साथको स्वरूपलाई तपाईँ हामीले यो देहको नजरले देख्न सक्छौँ होइन। यो शरीरको नजरले, शरीरको आँखाले त तपाईँ हामीले सुन्दर साथलाई पनि देख्न, दर्शन गर्न सक्छौँ। त्यो पनि राम्रै कुरो, नराम्रो कुरो होइन। अब तपाईँ हाम्रो आँखै संसारकै शरीरकै आँखा नहुनु थियो भने त, शरीरमा पनि तपाईँ हाम्रो अन्धो हुनुहुन्थ्यो भने त तपाईँ हामीले सुन्दर साथ पनि दर्शन गर्न सक्ने अवस्था हुने थिएन नि, होइन त? किनकि सुन्दर साथमा पनि त राजी महाराजजीको स्वरूप विराजमान हुनुभएको छ र हामीले सुन्दर साथको दर्शन गर्न सक्छौँ शरीरको नजरले। अनि यो ब्रह्मवाणी स्वयं राजी महाराज यो वाणीमा विराजमान हुनुभएको छ र यो वाणीलाई तपाईँ हामीले मनन चिन्तन गर्न सक्छौँ, वाणीको पाठ गर्न सक्छौँ, वाणीलाई तपाईँ हामीले मनन चिन्तन गर्न सक्छौँ। वाणीको सानिध्यमा रहेर तपाईँ हामीले आफ्नो सुर्तालाई परमधाम पुर्याउन सक्छौँ। शरीरको नजरद्वारा तपाईँ हामीले वाणी पढ्छौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र यस्तो प्रकारले देहको शरीरको नजरले त तपाईँ हामीले संसारलाई पनि देख्छौँ, दुनियाँलाई पनि देख्छौँ। तर जब वाणी पढ्दा पढ्दै, सुन्दर साथको दर्शन गर्दा गर्दै, सुन्दर साथको प्रेममा डुब्दा डुब्दै, वाणीमा डुब्दा डुब्दै तपाईँ हाम्रो जब शरीरको नजर बन्द हुन्छ, देहको नजर जब बन्द हुन्छ, तब तपाईँ हाम्रो भित्र आत्माको नजर खुल्दछ। शरीरको नजर बन्द नभइकन, आँखा चिम्म नगरिकन, संसारलाई तपाईँ हामीले नछोडिकन, दुनियाँलाई नछोडिकन, यो शरीर पञ्चभौतिक शरीरको यो पञ्चभौतिक आँखालाई बन्द नगरिकन तपाईँ हामीले भित्रको चर्म चक्षुलाई खोल्न सक्दैनौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। जब तपाईँ हाम्रो बाहिरी आँखा बन्द हुन्छ, तब तपाईँ हाम्रो भित्रको आँखा खुल्दछ। तपाईँ हाम्रो रुह तु आँखा खोल र यसलाई आत्माको नजर खोल्ने कुरा गर्दै हुनुहुन्छ राजी महाराजले। भित्र चर्म चक्षुलाई तपाईँ हाम्रो भित्र जुन छ, जुन आत्माको नजर छ, भित्रको जुन अन्तरको चक्षु छ, त्यो अन्तरको चक्षुलाई, भित्रको नजरलाई खोल्ने कुरा यहाँ स्वयं राजी महाराजले गर्दै हुनुहुन्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। श्री राज बोलो बोलो श्री श्याम बोलो, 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 श्री राज बोलो बोलो श्री श्याम बोलो। बोलिए श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। सुन्दै हुनुहुन्छ नि होइन? एकछिन। बोलिए श्री प्राणनाथ प्यारे की जय। र प्राणनाथ सुन्दर साथी, यहाँ राजी महाराजले अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईँ हामी सुन्दर साथीलाई सम्झाउँदै भन्दै हुनुहुन्छ। र तपाईँ हाम्रो भित्रको आत्माको नजर खोल्नको लागि पनि तपाईँ हामीले यो शरीरको नजरलाई पनि सुन्दर साथको स्वरूपको दर्शन गरेर यो ब्रह्मवाणीको दर्शन गरेपछि मात्रै सुन्दर साथको दर्शन गर्नु पर्यो, सुन्दर साथको सेवा गर्नु पर्यो, अनि यो वाणीलाई तपाईँ हामीले पढ्नु पर्यो, मनन चिन्तन गर्नु पर्यो, अनि मात्रै तपाईँ हाम्रो ध्यानको माध्यमबाट, चितवनीको माध्यमबाट, प्रेमको माध्यमबाट, सेवाको माध्यमबाट अनि मात्रै तपाईँ हाम्रो अन्तरात्माको नजर खोलिँदछ। तपाईँ हाम्रो अन्तरात्माको नजर त्यति सजिलै खोलिँदैन। बोलिए श्री प्राणनाथ प्यारे की जय। हाम्रो आत्माको नजर खोल्नको लागि तपाईँ हामीलाई राजी महाराजले धेरै प्रकारको उपायहरू बताउनु भएको छ। एउटा न एउटा उपाय त अपनाउनै पर्यो नि तपाईँ हामीले, होइन? अब केही गरेको नै गरेको छैन भने त तपाईँ हाम्रो आत्माको नजर बन्दको बन्दै भइरहन्छ। त अर्थात् तपाईँ हामी सपनामा, यो मायामा तपाईँ हामी निदाएको निदा हुन्छौँ, तपाईँ हाम्रो कुनै पनि प्रकारको जागनी हुन सक्दैन। र हर प्रकारको जागनी हुनको लागि तपाईँ हामी सम्पूर्ण रूपमा तपाईँ हाम्रो जागनी हुनको लागि चाहिँ बोलिए श्री प्राणनाथ प्यारे की जय। र यस्तो प्रकारले जागृत भएर तपाईँ हाम्रो यात्रा परमधामतर्फ जानको लागि र परमधामको मोह मिलापमा पनि तपाईँ हामी जागृत हुनको लागि चाहिँ तपाईँ हामीले तपाईँ हाम्रो अन्तरात्माको नजरलाई तपाईँ हामीले खोल्नु पर्दछ। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। र यहाँ राजी महाराजले एकछिन हल्ला नगर्नुहोस्, एकछिन। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। र यहाँनिर तपाईँ हाम्रो सिधै होइन, शरीरमा दुईटा नजर त छँदैछ र अनि भित्र अर्को आत्माको नजर पनि हुन्छ र त्यो आत्माको नजरलाई चाहिँ खोल्नुपर्छ है सुन्दर साथी। आत्माको नजर नखोलिकन, भित्र रुहको नजर नखोलिकन, भित्रको आँखा नखोलिकन तपाईँ हामीले राज्यको दर्शन पाउन सक्दैनौँ, परमधामतर्फको यात्रा तपाईँ हामीले गर्न सक्दैनौँ, यो वाणीलाई पनि तपाईँ हामीले बुझ्न सक्दैनौँ, सुन्दर साथीको प्रेमलाई पनि बुझ्न सक्दैनौँ भनेर राजी महाराजले यो कुरो यो जुन चौपाई मार्फत तपाईँ हामीलाई बताउँदै हुनुहुन्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र आज तपाईँ हामी सारा संसार होइन, संसारको नजर खुला भएको छ, तपाईँ हामीले आँखा खुल्ला गरेर चितवनी गर्न सक्दैनौँ। सक्दैन, जुन कुरोलाई देख्छौँ त्यही कुरोमा तपाईँ हाम्रो मन जान्छ, हो कि भन्नुहोस् त? तपाईँ हामीले संसारमा जतातिर फर्किन्छौँ, पूर्वतिर फर्केर हेऱ्यौँ भने पूर्वैतिरको दृश्य मन त्यतैतिर जान्छ, पश्चिमतिर फर्केर हेऱ्यौँ भने पश्चिमतिरै तपाईँ हाम्रो मन दौडिन्छ। अर्थात् संसारको जुन जुन चिजमा तपाईँ हाम्रो नजर जान्छ त्यतैतिर तपाईँ हाम्रो मन पनि दौडिँदै दौडिँदै जान्छ। र मनै गइसकेपछि तपाईँ हाम्रो सुर्ता पनि मायामै रहन्छ, आत्मा पनि परमधाम पुग्न सक्दैन। त्यसै कारणले गर्दाखेरि सबैभन्दा पहिले तपाईँ हामीले मनलाई नियन्त्रण गर्नुपर्दछ, मनलाई राज्यको चरणमा पुर्याउनु पर्दछ। राज्यतर्फ मनलाई लगाउनको लागि तपाईँ हाम्रो नजर पनि राज्यतर्फै फर्काउनु पर्यो नि, होइन? पूर्वतिर फर्केर पश्चिमको कुरा याद गर्छु भन्दा हुन्छ? हुँदैन नि। बोलिए श्री प्राणनाथ प्यारे की जय। जतातिर तपाईँ हाम्रो नजर जान्छ मन पनि त्यतै जान्छ। त्यसै कारणले गर्दाखेरि तपाईँ हाम्रो नजर परमधामतर्फ गयो भने तपाईँ हाम्रो मन पनि परमधामतर्फै जान्छ। र तपाईँ हाम्रो मन चाहिँ संसारतर्फ मात्रै दौडिरह्यो, संसारतर्फ मात्रै भागिरह्यो, संसारकोतिर मात्रै तपाईँ हामी दौडिरह्यो भने तपाईँ हाम्रो मन पनि संसारतिर मात्रै दौडिन्छ, संसारतर्फ मात्रै भाग्छ। त्यसै कारणले गर्दाखेरि राजी महाराजले के भन्नुहुन्छ, हे सुन्दर साथजी, तपाईँ हामी संसारको तर्फ दौडिनु हुँदैन, संसारको तर्फ तपाईँ हामीले फर्केर हेर्नु पछाडि नदेखिए किसी की परवाह, एक धाम हृदय में लेके उडाए दीजिए अरबा। यो भनेको कुरो यही हो। पछाडि फर्केर संसारतर्फ तपाईँहरूले फर्केर हेर्नु हुँदैन। पछाडि फर्केर हेऱ्यो भने, दायाँ बायाँ हेऱ्यो भने, अगाडि कसले के गरिरहेको छ, पछाडि कसले के भनिरहेको छ, मेरो दायाँ बायाँ कसले कुरो काटिरहेको छ, यस्तो प्रकारको तपाईँ हामीले चासो, संसारको चासो राख्यौँ भने, दुनियाँको चासो राख्यौँ भने तपाईँ हामी परमधामतर्फको यात्रा तपाईँ हाम्रो हुन सक्दैन। पछाडि देखिएको कसैको पनि परवाह गर्नु भएन। तपाईँले कसले के गरिरहेको छ, कसले के भनिरहेको छ, कसैको पनि प्रभाव गर्नु भएन। एक धाम, एक राज्य महाराजलाई हृदयमा राखेर, एक परमधामलाई हृदयमा राखेर तपाईँ हामीले संसारलाई उडाइदिनुपर्छ। संसारलाई तपाईँ हामीले छोडिदिनुपर्छ। अनि मात्र तपाईँ हामी मार्फतको अवस्थामा आउँछौँ, चितवनीको अवस्थामा आउन सक्छौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। एकदम हावा हुन्डरी चलिरहेको थियो, पुरा भुइँचालो आउन लागिरहेको थियो, हावा हुन्डरी चलिरहेको थियो, पानी परिरहेको थियो, मान्छेहरू भागा भाग गरिरहेको थिए, मान्छेहरू भागिरहेको थिए। अब बाँच्न सबैलाई मन लाग्छ होइन, मर्न कसलाई मन लाग्छ होइन? हावा हुन्डरी आइरहेको छ, पुरा पृथ्वी हलिरहेको छ, भूकम्प आइरहेको छ, पानी बर्सिरहेको छ, प्रलय होला जस्तो भइरहेको छ। मान्छे आफूले आफूलाई बचाउनको लागि भागिरहेका छन्, कोही कता भागिरहेका छन्, कोही कता भागिरहेका छन्। भाग्दा भाग्दै भाग्दा भाग्दै केही मानिसहरू एकजना ऋषिको कुटीमा पुगे। बोलिए श्री प्राणनाथ प्यारे की जय। अब मानिसहरू सबै अब कोही बालबच्चा बोकेर, कोही को बोकेर भागिरहेका छन्। किन भागेका अरे? आफूलाई बचाउनको लागि। मर्न कसैलाई पनि मन छैन। अहिले पनि यो अवस्था आयो भने दीपबन्दरमा पनि त्यस्तो भएको थियो नि होइन? सुन्दर साथी भागेर भाग भएको थियो। दीपबन्दरमा चर्चा भइरहेको थियो, सत्सङ्ग भइरहेको थियो, कुनै न कुनै त्यस्तो दज्जालले केही न केही क्रिया गर्यो, सुन्दर साथी भागेर भाग भएको थियो। र संसारमा तपाईँ हामीले चाहिँ हरेक कुराहरू हुन्छ। र यस्तो प्रकारको यहाँ पनि भुइँचालो आयो, महाप्रलयको अवस्था आयो भने तपाईँ हामीले आफूले आफूलाई सम्हाल्न सक्दैन, तपाईँ भाग्नतिर लाग्छौँ आफूले आफूलाई बचाउनको लागि। अब भागेर कहाँ जाने? जहाँ गए पनि मृत्यु छ, जहाँ गए पनि प्रलय छ, कालले कसैलाई पनि छोड्दैन। मानिसहरू भागिरहेका थिए आफूले आफूलाई बचाउनको लागि, बचाऊ बचाऊ भन्दै भागिरहेका थिए। अनि एकजना ऋषि चाहिँ सानो त्यो कुटी पनि होइन, झुप्रो पनि भत्किसकेको झुप्रो थियो। र अनि एकजना ऋषि त्यो झुप्रोमा आनन्दले आँखा चिम्मेर बसिरहनु भएको थियो झुप्रोभित्र। बोलिए श्री प्राणनाथ प्यारे की जय। अब केही चिन्ता छैन ऋषिलाई, कुनै चिन्ता छैन, कुनै डर छैन, कुनै भय छैन, कुनै त्रास छैन। आँखा चिम्म गर्नुभएको छ अनि आनन्दले बसिरहनु भएको छ। बाहिरको दुनियाँमा मान्छेहरू भागिरहेका छन्, दौडिरहेका छन्, चिच्याइरहेका छन्, बचाउ बचाउ भनिरहेका छन्। तर ती ऋषिले न कसैलाई बचाउ भन्नुभएको छ, न कसैलाई केही भन्नुभएको छ। झन् खुसी भएर झन् मुस्कुराउँदै आनन्दसँगले चितवनी गरेर ध्यान गरेर भित्र बसिरहनु भएको छ। र एकजना सज्जनले त्यस्तो दृश्य देख्नुभयो। देखेर सो अब ऋषिको केही समय पछाडि आँखा खुल्यो। आँखा खोलिसकेपछि अनि होइन बाहिरको वातावरण जस्तो भए पनि गएर ती सज्जनले, ती विद्वानले ती ऋषिलाई गएर सोध्नुहुन्छ, हे ऋषिदेव, सारा संसारका मान्छेहरू त भागिरहेका छन्, दौडिरहेका छन्, तर तपाईँ त भाग्नुभएको छैन, झन् खुसी हुँदै मुस्कुराउँदै आनन्दले बसिरहनु भएको छ, यसको के कारण हो ऋषिदेव भनेर सोध्नुहुन्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र सोद्धाखेरि ऋषिले के भन्नुहुन्छ होइन, अब सबै भागिरहेका छन्, यस्तो महाप्रलय हुन आँटेको छ, भेल पहिरो वर्षा सबै कुरो भइरहेको छ, सबै भागिरहेका छन् र सबै भाग्दाखेरि त म पनि त भाग्नु पऱ्यो नि त होइन? दुनियाँले जसो गरेको त्यसो त केही न केही त गर्नु पऱ्यो हामीले पनि। म पनि भाग्न चाहिँ भागिरहेको थिएँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। दुनियाँका मान्छेहरू पनि भागिरहेका थिए, दौडिरहेका थिए, म पनि दौडि नै रहेको थिएँ उनीहरूको सँगसँगै। तर दौड चाहिँ के थियो, फरक थियो। दुनियाँहरू संसारतिर दौडिरहेका थिए, म चाहिँ भित्री अन्तरात्माको तर्फ दौडिरहेको थिएँ। म अध्यात्मको मार्गमा चितवनीको माध्यमबाट, ध्यानको माध्यमबाट म परम तत्त्वलाई प्राप्त गर्नको लागि परमधामको तर्फ, परमात्माको तर्फ म दौडिरहेको थिएँ। भित्र अन्तरात्माको तर्फबाट म दौडिरहेको, शरीरलाई दौडाएको थिइनँ मैले, तर म भित्रको आत्मालाई चाहिँ मैले, म भित्रको चेतनालाई, म भित्रको रुहलाई चाहिँ मैले दौडाइरहेको थिएँ र म पनि दौडिरहेको थिएँ। दुनियाँको शरीर दौडिरहेको थियो, तर मेरो मन दौडिरहेको थियो परमात्माको तर्फ, मेरो आत्मा दौडिरहेको थियो परमात्माको तर्फ। त्यसै कारणले गर्दाखेरि म आत्मा स्वरूपमा थिएँ, म शरीरमा थिइनँ। त्यसै कारणले गर्दाखेरि मलाई कुनै पनि प्रकारको डर, भय, त्रास केही पनि थिएन। चाहे महाप्रलय नै आओस् तर पनि मलाई कुनै डर त्रास भय थिएन, किनकि म आत्मामा दौडिरहेको थिएँ, चेतनामा दौडिरहेको थिएँ, शरीरसँग मेरो कुनै प्रभाव थिएन भनेर यो कुरोहरू बताउनु भयो। र तपाईँ हामीले पनि यही कुरोलाई अवलम्बन गर्नुपर्छ। दुनियाँ दौडिन्छन्, भाग्छन्, जतासुकै जान्छन्, केही छैन, तर तपाईँ हामी पनि दौडिनुपर्छ। परमधामतर्फ तपाईँ हामी दौडिनुपर्छ, राज्यको चरणतर्फ तपाईँ हामी दौडिनुपर्छ। र यस्तो प्रकारले तपाईँ हाम्रो अन्तरात्माको चक्षु खोलेर परमधामतर्फ तपाईँ हामी दौडिनु पर्दछ र तपाईँ हामी यस्तो प्रकारले ध्यानको अवस्थामा बस्नुपर्दछ। र संसारको शरीरको नजर, संसारको नजर बन्द गर्यो भने तपाईँ हाम्रो भित्रको नजर खुलिँदछ, तपाईँ हामी मार्फतको अवस्थामा पुग्दछौँ। अब आँखा पनि खुला गरिरहेको छ, हाम्रो नजर दुनियाँको तर्फ पनि गइरहेको छ, छोराछोरी नाता नातिनी परिवारतर्फ पनि तपाईँ हाम्रो नजर गइरहेको छ। अनि यस्तै अवस्थामा तपाईँ हामी परमधामको चितवनी गर्छौँ भन्दा यो सम्भव सायद नहुन पनि सक्छ। तपाईँ हाम्रो मन होइन, आँखा सबै कुराहरू यहीँ रहन्छ, तर केवल तपाईँ हामी संसारमै रहन्छौँ। त्यसै कारणले गर्दाखेरि तपाईँ हामीले चितवनी गर्नको लागि, ध्यान गर्नको लागि, परमधाममा पुग्नको लागि तपाईँ हाम्रो नजर पनि वहीँ पुगेको हुनुपर्दछ। बोलिए श्री प्राणनाथ प्यारे की जय। देख मेहर तू हक की खोल दै हकीकत। र हे सुन्दर साथी, राज्य महाराजको कृपालाई हेर्नुहोस्, सबै हकिकत मार्फत सबै कुराहरू प्रष्टसँग राज्य महाराजले तपाईँ हामीलाई बताउनु भएको छ। यहाँ कुनै पनि कुरा यहाँ कमी राख्नु भएको छैन, कुनै पनि शङ्का कमी राख्नु भएको छैन। देख इलम तु बेसक, हे सुन्दर साथी, यो वाणीलाई खोलेर हेर, यो बेसक इलम, यहाँ कुनै पनि प्रकारको शङ्का छैन। यो वाणीले सबै शङ्काहरूलाई मेटाएको छ, तिमीहरूको सबै प्रकारको अन्धकारलाई मेटाएको छ, सबै प्रकारको अज्ञानतालाई मेटाएको छ। दया पनि मार्फत र मार्फतको ज्ञान, मार्फतको इस्क होइन, त्योभन्दा माथि अर्को कुनै ज्ञानै छैन। र यस्तो खालको मार्फतको अवस्थामा राज्य महाराजले तपाईँ हामीलाई यो ज्ञानको माध्यमबाट पुर्याउनु भएको छ। त्यसै कारणले गर्दा हे सुन्दर साथी, तपाईँ हामी सुन्दर साथ भएपछि पनि एक समय थियो तपाईँ हामी कर्मकाण्डमा थियौँ, शरीयतमा थियौँ र कर्मकाण्डको स्थानबाट, शरीयतको स्थानबाट पनि त्यो स्टेपलाई पनि छोडेर तपाईँ हामी हकिकतमा आयौँ र हकिकतबाट पनि तपाईँ हामी अब ज्ञानको अवस्थामा, मार्फतको अवस्थामा, ज्ञानको अवस्थामा हुँदै शरीयत, तरिकत, हकिकत हुँदै हुँदै तपाईँ हामी अब मार्फतको अवस्थामा तपाईँ हामी आइपुगिसकेका छौँ, अर्थात् प्रेमको अवस्थामा आइसकेका छौँ, चितवनीको अवस्थामा आइसकेका छौँ, ध्यानको अवस्थामा आइसकेका छौँ। त्यसै कारणले गर्दाखेरि तपाईँ हामीले जतिखेर समय मिल्छ, जतिखेर टाइम हुन्छ, त्यतिखेर तपाईँ हामीले राज्य महाराजजीको चितवनी ध्यान तपाईँ हामीले गरि नै रहनुपर्दछ, राज्य महाराजजीको याद गरि नै रहनुपर्दछ। र राज्य महाराजजीको भइसकेपछि तपाईँ हामीले राज्य महाराजले हर पल हर समय तपाईँ हाम्रो जीवन नै नयाँ जीवन बनाइदिनु भएको छ। राज्य महाराजजीले तपाईँ हाम्रो बस्ने घर पनि नयाँ बनाइदिनु भएको छ, तपाईँ हाम्रो जीवन नयाँ बनाइदिनु भएको छ, तपाईँ हाम्रो नयाँ श्रृङ्गार, नयाँ तन, सबै कुराहरू नयाँ बनाएर त्यो नौलो होइन, त्यस्तो खालको नयाँ ठाउँ, त्यस्तो खालको नयाँ योगमायाको ब्रह्माण्ड हुँदै हुँदै तपाईँ हामीलाई परमधाम लिएर जानुहुन्छ। र तपाईँ हामीले सुनेका छौँ, रास ब्रजबाट जब राज्य महाराजले रासमा लिएर जानुभयो होइन, ब्रजमा तपाईँ हामीले 11 वर्षको लीला गऱ्यौँ, 52 दिनको वियोग भयो र तपाईँ हामीले त वियोग सहन सक्यौँ, तर राज्य महाराजले वियोग सहन सक्नु भएन, बाँसुरी बजाउनु भयो र बाँसुरीको माध्यमबाट तपाईँ हामी प्रत्येक सुन्दर साथीको नाम लिएर बोलाउनु भयो र तपाईँ हामीलाई योगमायाको ब्रह्माण्डमा लिएर जानुभयो र योगमायाको ब्रह्माण्डमा तपाईँ हामीलाई हाम्रो सबै नयाँ तन बनाइदिनु भयो। राज्य महाराजले नयाँ तन, नयाँ श्रृङ्गार, नयाँ वस्त्र, सबै कुराहरू नयाँ बनाइदिनु भयो राज्य महाराजले योगमायाको ब्रह्माण्डमा। र यस्तो प्रकारले नयाँ शरीर लिएर, नयाँ श्रृङ्गार धारण गरेर नयाँ प्रेममा तपाईँ हामी त्यहाँ डुब्यौँ रासमा र त्यस पछाडि परमधाम फर्क्यौँ र परमधाम फर्किसकेपछि पुनः हामी जागनीको ब्रह्माण्डमा फेरि नयाँ तन लिएर नै आएको छौँ नि हामीले होइन। ब्रजको तन त होइन यो, रासको तन पनि होइन र परमधामको तन पनि होइन, नयाँ तन लिएर तपाईँ हामी जागनीको ब्रह्माण्डमा आएका छौँ। र यो वाणीको माध्यमबाट तपाईँ हामीलाई नयाँ श्रृङ्गार राज्यबाट गराउनु भएको छ। र तपाईँ हामीले श्रृङ्गार गर्नु छ भने वाणीको श्रृङ्गार गर्नुपर्छ, वाणी गायनको श्रृङ्गार। तपाईँ हाम्रो मुखबाट वाणी गायन भयो भने कति सुन्दर देखिन्छौँ हामी होइन। तपाईँ हाम्रो जीवनबाट सुन्दर साथको प्रति वाणी चर्चा भयो भने, वाणी गायन भयो भने त्यही नै तपाईँ हाम्रो श्रृङ्गार हो, वाणी नै तपाईँ हाम्रो श्रृङ्गार हो। वाणी चर्चा, वाणी गायन, सुन्दर साथको प्रेम, सुन्दर साथको सेवा, यो नै सबैभन्दा ठुलो श्रृङ्गार हो। संसारको सुन चाँदीको श्रृङ्गार त त्यो त खिया लागेर जान्छ, हराएर जान्छ, चोरी भएर जान्छ, तर प्रेममा गरिएको प्रेमको श्रृङ्गारले परमधाम पुर्याउँदछ। त्यसै कारणले गर्दाखेरि तपाईँ हामीलाई आज राज्य महाराजले नयाँ श्रृङ्गार गराउनु भएको छ, नयाँ तन दिनुभएको छ अनि नयाँ घर होइन, संसारका सबै धर्महरूबाट पनि अलग्गै निजानन्द धर्ममा नयाँ पहिचान नयाँ लिएर आउनुभएको छ। र यस्तो प्रकारले राज्य महाराजले तपाईँ हामीलाई इष्क प्रेम आनन्दमा डुबाइरहनु भएको छ होइन। सबै कर्मकाण्ड सबै कुराहरूबाट छुटाएर तपाईँ हामीलाई मार्फतको अवस्थामा पुर्याउनु भएको छ। र यो कुराहरू तपाईँ हामीले महसुस गरौँ र हरदम हर समय मभन्दा भाग्यमानी कोही छैन संसारमा। साँच्चै नै तपाईँ हामीले सुन्दर साथभन्दा भाग्यमानी संसारमा कोही छँदै छैन। संसारको धेरै सम्पत्ति भएर के गर्नु, छोडेर जानुपर्छ होइन। तर तपाईँ हामीलाई राज्यको वाणी रूपी सम्पत्ति मिलेको छ। स्वयं राज्य महाराज प्राणपतिको रूपमा, दुलाको रूपमा स्वयं अक्षरातीत सर्वशक्तिमान पूर्ण ब्रह्म हैन? सुप्रिम ट्रुथ लर्ड स्वयं राजी महाराज दुलाको रूपमा मिल्नु भएको छ। यहाँभन्दा ठुलो कृपा, यहाँभन्दा ठुलो मेहर अर्को कोही हुनै सक्दैन। जीवित अवस्थामा शरीरमा मुक्ति पाएका छौँ, जीवले पनि मुक्ति पाउनेछ र आत्मा पनि तपाईँ हाम्रो पल पल यही घडी यही समय परमधाम पुगि नै रहेको छ। यही नै सबैभन्दा ठुलो कृपा राजी महाराजको हो र प्राणनाथ सुन्दर साथजी। र यही यस्तै खालको चौपाईमा जुन यो सम्पूर्ण प्रकरणहरू मेहरको प्रकरण हो यो। र राजी महाराजले कति धेरै हामीलाई कृपा गर्नुभएको छ, कति धेरै मेहर गर्नुभएको छ, यो सबै कुराहरू र यो प्रकरणमा बताउनु भएको छ। र हर पल हर समय तपाईँ हाम्रो जीवनमा राजी महाराजको कृपा भइरहोस्, मेहर भइरहोस्, हामी पल पल राजी महाराजको प्रेमलाई यसरी नै डुबिरहन पाऊँ भन्दै म मेरो यो छोटो वाणी चर्चाको समय मलाई आज हाम्रो पुनः हाम्रो अत्यन्तै प्रेमी सुन्दर साथ नर सुन्दर साथीले प्रदान गर्नुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद, साथै कोटी कोटी प्रणाम गर्न चाहन्छु। र आज हामी हाम्रो यो नयाँ घर सरिता सुन्दर साथीको घरमा उपस्थित छौँ र सरिता सुन्दर साथीलाई पनि यो नयाँ घर यो राजी महाराजको अत्यन्तै ठुलो मेहर भएको छ र उहाँलाई पनि हामी धेरै धेरै शुभकामना, लट्स अफ कङ्ग्रेचुलेसन्स हामी सुन्दर साथीको तर्फबाट हामी दिन चाहन्छौँ। र यो घर घर मात्र नभएर यो परमधाम हो, राजी महाराजको मन्दिर हो र यो मन्दिरमा तपाईँ हामी उपस्थित भएका छौँ र हामी आज धन्य धन्य भएका छौँ र राजी महाराजको कृपा भएको हामीले महसुस गरेका छौँ। र यिनै शब्दको साथमा म मेरो यो छोटो वाणी चर्चाको समयलाई म यहीँ राख्न चाहन्छु। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। देख तू निसवत अपनी मेरी रूह तू आँखा को, तै तेरे कानों सुने हक बका के बोल, हक बका के बोल। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। प्रणाम।